नमस्ते, म अपकमिङ आइपिओको बारेमा जानकारी लिएर आएको छु र जुन रहेका छन् न्यादी हाइड्रो पावर लिमिटेड र अर्को रहेछ मध्य भोटेकोशी जलविद्युत कम्पनी। र न्यादी हाइड्रो पावर लिमिटेडले चाहिँ 20,92,500 कित्ता चाहिँ 100को दरले इस्यु गर्न गइरहेको छ र जसको इस्यु म्यानेजरमा चाहिँ ग्लोबल आइएमई क्यापिटल रहेको छ भने यो आइपिओ चाहिँ तपाईहरुले 15 असोजदेखि 20 असोजसम्म यति टाइम पिरियडसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ र जसको इस्यु रेटिङ चाहिँ BBB- रहेको छ र तपाईहरुले यस आइपिओमा चाहिँ 10 कित्ता मात्रै अप्लाई गरे पुग्ने देखिन्छ। यसै गरी अर्को आइपिओ यही असोजमा खुल्न गइरहेको छ जसको नाम हो मध्य भोटेकोशी जलविद्युत कम्पनी र जसले चाहिँ 81,90,000 युनिट्स चाहिँ 100का दरले इस्यु गर्न गइरहेको छ र जसको इस्यु म्यानेजरमा पनि ग्लोबल आइएमई क्यापिटल रहेको छ। र यस आइपिओमा तपाईहरुले चाहिँ 20 असोजदेखि 25 असोजसम्म 5 दिनका लागि आवेदन दिन सक्नुहुनेछ र तपाईहरुले यस आइपिओमा चाहिँ 10 देखि 20 कित्ता मात्रै अप्लाई गरे पुग्ने देखिन्छ। यदि तपाईहरु पनि यस्तै यस्तै विभिन्न जानकारीमूलक खबरहरू र विभिन्न टेक्निकल कुराहरू सिक्न अथवा जान्न चाहनुहुन्छ भने प्लिज यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।